सङ्घीय तथा प्रादेशिक खरिदारका परीक्षाहरू एकदमै नजिक आइरहेका छन्। सो त्यसै विषयलाई ध्यानमा राखेर आजको यस मोडल सेट ल्याइएको हो। सो आजको भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, किनभने यस मोडल सेटमा चाहिँ एकदमै महत्त्वपूर्ण परीक्षामा आउन सक्ने क्वेसन बनाइएको छ है, लिएर आएको छु मैले। सो यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला, किनभने यस्तै मोडल सेट र टपिक वाइज क्वेसनहरू है, टपिक वाइज इम्पोर्टेन्ट क्वेसनहरू मैले ल्याउने नै छु। त्यसको लागि धेरै धेरै धन्यवाद, अहिलेसम्म सपोर्ट गरिदिनु भएको छ। यसभन्दा अगाडि मैले 6वटा मोडल सेट ल्याइसकेको छु। सो अब प्रश्नतिर लागौँ है त। ल, प्रश्न नम्बर 1 मा हेरौँ, श्रीलङ्काको हालको प्रधानमन्त्री को हुन् भनेर भनेको छ हामीलाई है। के भनेको छ? श्रीलङ्काको हालको प्रधानमन्त्री को हुन् भनेर हामीलाई क्वेसन गरिएको छ है। ल हेर्नुहोस् त, हाम्रो अप्सनमा के के छ। कमा हेरौँ सिरिमा बन्दरनाइके, खमा हेरौँ जेआर जयवर्धना भन्नुपर्ने है, जेआर जयवर्धने लेखेको छ है। ल ठिक छ। गमा हेरौँ हारिनी अमरासूर्य र घमा चन्द्रिका बन्दरनाइके कुमारातुङ्गा भनेको छ हामीलाई है। ल हेरौँ त एकचोटि, श्रीलङ्काको हालको प्रधानमन्त्री को हुन् भनेर हामीलाई सोधिएको छ है। सिरिमा बन्दरनाइके हुन् कि जेआर जयवर्धना हुन् कि डाक्टर हारिनी अमरासूर्य हुन् कि चन्द्रिका बन्दरनाइके कुमारातुङ्गा हुन् है। ल एकचोटि ट्राई गर्नुहोस्, त्यसपछि मैले भन्ने नै छु है। ल भन्नुभयो, ल मैले भने है त। यसको सही उत्तर रहेको छ हाम्रो डाक्टर हारिनी अमरासूर्य हुन् है त। डाक्टर हारिनी अमरासूर्य हाम्रो श्रीलङ्काको अहिलेको राष्ट्रपति हुन्, सरी प्रधानमन्त्री हुन् है त। ल दुईमा जाऊँ हामी। नेपाल टेलिकमका डिजाइनर को हुन् है? नेपाल टेलिकमका डिजाइनर को हुन् भनेर हामीलाई सोधेको छ है। हाम्रो के के अप्सन छ हेरौँ त। शङ्करनाथ रिमाल, त्यसरी नै ख नम्बरमा हेरौँ दीपक कुमार जोशी, त्यसरी नै ग नम्बरमा हेरौँ शैलेन्द्र महर्जन र हाम्रो घमा भीमबहादुर थापा भनेर हामीलाई अप्सनमा दिएको छ है। ल फेरि हेरौँ, नेपाल टेलिकमका डिजाइनर को हुन् भनेर हामीलाई क्वेसन गरिएको छ है। ल तपाईँले एकचोटि ट्राई गर्नुहोस् त, त्यसपछि मैले भन्ने नै छु है। ल भन्नुभयो, ल मैले भने है त, दीपक कुमार जोशी हुन् है। दीपक कुमार जोशी हाम्रो नेपाल टेलिकमका डिजाइनर हुन् है। ल हामी 3 नम्बरमा जाऊँ है। ल 3 नम्बरमा रहेको छ हाम्रो 1 बिघामा कति कट्ठा हुन्छ भनेको छ है। हामीलाई के भनेको छ? 1 बिघामा कति कट्ठा हुन्छ भनेर हामीलाई क्वेसन गरिएको छ है। कमा हेरौँ त, 16 कट्ठा हो कि है, 17 कट्ठा हो कि 20 कट्ठा हो कि 22 कट्ठा हो। ल एकचोटि तपाईँले ट्राई गर्नुहोस् त। ल ट्राई गर्नुहोस् एकचोटि है। ल तपाईँले ट्राई गर्नुभयो है। ल हाम्रो 1 बिघामा कति कट्ठा हुन्छ त? 20 कट्ठा हुन्छ होइन। 20 कट्ठा बराबर 1 बिघा हुन्छ। ल तपाईँले थाहा पाउनुभयो होला। ल 4 नम्बरमा जाऊँ है। पूर्वको मोती भनेर कुन देशलाई चिनिन्छ भनेर हामीलाई क्वेसन गरिएको छ है। के भनेको छ? पूर्वको मोती भनेर कुन देशलाई चिनिन्छ भनेर हामीलाई क्वेसन गरिएको छ है। ल हाम्रो अप्सनमा के के छ हेरौँ त। भारत छ है, त्यसरी नै श्रीलङ्का छ, त्यसरी नै मालदिप्स छ, त्यसरी नै भुटान छ है। ल हेरौँ त एकचोटि। ल तपाईँले एकचोटि ट्राई गर्नुहोस् त। ल ट्राई गर्दै गर्नुहोस्। र मैले एउटा कुरा भन्न चाहेँ, नेपालको भूगोल सम्बन्धी मैले एउटा धेरै नै लामो भिडियो ल्याउन लागेको छु। सो त्यसको लागि तपाईँले यस भिडियोमा 100वटा कमेन्ट गरिदिनु पऱ्यो है। ल तपाईँको लागि त्यति गाह्रो काम होइन, 100वटा कमेन्ट गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो है। ल तपाईँले सब्सक्राइब पनि गरिदिनु होला है। ल 100वटा कमेन्ट भनेको त त्यस्तो गाह्रो होइन नि त होइन। ल हेरौँ त, पूर्वको मोती भनेर कुन देशलाई चिनिन्छ भनेर भनिएको छ है। ल एकचोटि ट्राई गर्नुहोस् त तपाईँले। ल भनौँ त मैले। ल पूर्वको मोती भनेर हामीलाई श्रीलङ्का देशलाई हामीले पूर्वको मोती भनेर पनि चिन्छौँ है। ल 5 नम्बरमा जाऊँ। नेपालको कुन जिल्ला पहिलो साक्षर जिल्लाका रूपमा घोषित भएको थियो? के भनेको छ हामीलाई? नेपालको कुन जिल्ला पहिलो साक्षर जिल्लाका रूपमा घोषित भएको थियो भनेर हामीलाई क्वेसन गरिएको छ है। ल हाम्रो कमा हेरौँ त, सिन्धुपाल्चोक हो कि है, खमा हेरौँ त हाम्रो काभ्रेपलाञ्चोक हो कि है, सिन्धुली हो कि ललितपुर हो है। ल तपाईँले ट्राई गर्नुहोस् त, नेपालको कुन जिल्ला पहिलो साक्षर जिल्लाका रूपमा घोषित भएको थियो भनेर हामीलाई क्वेसन गरिएको छ है। ल ट्राई गर्नुहोस्। ल मैले भनौँ त, सिन्धुपाल्चोक है। सिन्धुपाल्चोक भनेको चाहिँ हाम्रो नेपालको पहिलो साक्षर जिल्ला हो भनेपछि नेपालको पहिलो पूर्ण साक्षर जिल्ला भन्नुहुन्छ भने ललितपुर है। पूर्ण साक्षर जिल्ला कुन रहेछ? ललितपुर है। सबैभन्दा धेरै साक्षरता भएको अथवा साक्षरता दर सबैभन्दा धेरै भएको जिल्ला कुन हो त? काठमाडौँ होइन। अहिले चाहिँ दोस्रोमा हाम्रो ललितपुर छ होइन। ल 6 नम्बरमा हेरौँ, ISO 9000 तलका मध्ये कुन क्षेत्रसँग सम्बन्धित छ है। यस्तो क्वेसनहरू एकदमै इम्पोर्टेन्ट क्वेसन हुन्छ है। ISO 9000 तलको मध्ये कुन क्षेत्रसँग सम्बन्धित छ भनेर भनेको छ हामीलाई है। र हाम्रो क्वेसनको अप्सनहरू हेरौँ, पर्यटन क्षेत्र है, वस्तुको गुणस्तर है, सूचनाको सुरक्षा है। घ नम्बरमा हाम्रो के छ? वातावरण व्यवस्थापन छ है। ल हेरौँ त ISO 9000 तलका मध्ये कुन क्षेत्रसँग सम्बन्धित छ भनेर हामीलाई क्वेसन गरिएको छ है। ल एकचोटि तपाईँले ट्राई गर्नुहोस् त। ल मैले भनौँ त ISO 9000 भनेको हाम्रो वस्तुको गुणस्तरसँग सम्बन्धित छ है। के छ अरे? वस्तुको गुणस्तरसँग सम्बन्धित छ है। ल हाम्रो 7 नम्बरमा जाउँ है। ल तपाईँले कतिवटा मिलाउनु भयो त्यो पनि हेर्नु है, तपाईँले ट्राई गर्दै जानुभएको छ है फर्स्टमा, त्यसपछि मैले आन्सर भनेको छु, त्यसपछि तपाईँले कतिवटा मिलाउनु भयो भनेर पनि तपाईँले लेख्नु पऱ्यो है। किनभने लेख्नुभयो भने जस्तै मैले रारा ताललाई महेन्द्र ताल भनी कहिले नामाकरण गरियो अथवा नामाकरण कहिले गरियो भनिएको भनेर मैले क्वेसन पढेँ भने तपाईँले चाहिँ कमेन्टमा अनि एकचोटि भिडियो पज गरेर तपाईँले कमेन्ट गर्ने कि, त्यसपछि चाहिँ तपाईँले लेखेर लेख्नुभयो भने चाहिँ तपाईँले धेरै सिक्नुहुन्छ कि है। कमेन्ट गर्दा त खासै केही जान्न नि त, सो त्यसैले कमेन्ट पनि धेरै हुन्छ है। तपाईँले ठ्याक्कै 100 कमेन्ट भनेको छु होइन मैले, 100 कमेन्ट पनि पुग्छ पनि है। ल 7 नम्बरमा हेरौँ भने रारा ताललाई महेन्द्र ताल भनी नामाकरण कहिले गरिएको थियो भनेर हामीलाई क्वेसन गरेको छ है। रारा ताललाई महेन्द्र ताल भनी नामाकरण कहिले गरिएको थियो भनेर हामीलाई क्वेसन गरेको छ। क नम्बरमा हेरौँ हामी 2020 साल चैत्र 1 गते भनिएको छ, 2019 साल चैत्र 13 गते भनिएको छ, गमा हाम्रो 2020 साल फागुन 13 गते भनिएको छ भने चाहिँ हाम्रो घ नम्बरमा 2020 साल चैत्र 13 गते भनेर भनिएको छ है। ल हेरौँ त, तपाईँले एकचोटि ट्राई गर्नुहोस् है। ल भनौँ त, हाम्रो सही उत्तर रहेको छ 2020 साल चैत्र 13 गते है। कति रहेछ? 2020 साल चैत्र 13 गते रहेछ है। ल 8 नम्बरमा जाऊँ हामी। हिल्सा व्यापारिक नाका कुन जिल्लामा रहेको छ है? 8 नम्बरमा के भनेको छ? हिल्सा व्यापारिक नाका कुन जिल्लामा रहेको छ भनिएको छ है। ल तपाईँले कमेन्ट गर्नुहोस् त, हिल्सा व्यापारिक नाका कुन जिल्लामा रहेको छ? ल हाम्रो अप्सन के के छ? दोलखा है, हुम्ला छ है, दार्चुला छ, त्यसरी नै है रसुवा रहेको छ है। कुन कुन छ? दोलखा, हुम्ला, दार्चुला र हाम्रो रसुवा रहेको छ है। हिल्सा व्यापारिक नाका कुन जिल्लामा रहेको छ भनेर हामीलाई क्वेसन सोधेको छ है। ल एकचोटि ट्राई गर्नुहोस् त, ट्राई गर्नुहोस्। ल भनौँ त मैले, हिल्सा व्यापारिक नाका कता रहेछ त? हाम्रो हुम्ला जिल्लामा छ है, हुम्ला जिल्लामा छ है। हुम्ला जिल्लामा के रहेछ? हाम्रो हिल्सा व्यापारिक नाका है। हबाट हुम्ला है, हबाट नै हिल्सा है, कस्तो मिलेको है। ल यसरी पनि कण्ठ गर्ने तरिका है। ल 9 नम्बरमा हेरौँ, सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो भनेर भनेको छ हामीलाई है। सबैभन्दा धेरै उपग्रह भएको ग्रह कुन हो भनेर भनेको छ है। हाम्रो अप्सनमा के के छ? बृहस्पति है, हाम्रो अप्सनमा अर्को के छ? अरुण छ है, वरुण छ र हाम्रो शनि छ है। ल एकचोटि ट्राई गर्नुहोस् त, ल ट्राई गर्नुहोस्, त्यसपछि म भन्ने नै छु है। ल कमेन्ट गर्नुहोस् एकचोटि है। ल सबैभन्दा धेरै उपग्रह भएको ग्रह चाहिँ हाम्रो शनि हो है, स्याटर्न पनि भन्छौँ हामीले होइन, जसलाई चाहिँ रिङ भएको ग्रह होइन हाम्रो भन्छौँ। तर धेरैले चाहिँ बृहस्पति पनि भन्नुभएको थियो है। बृहस्पति चाहिँ होइन है, नासाको वेबसाइटमा नै मैले लिङ्क पनि तपाईँले सेयर गरिदिएको छु होइन, रिप्लाई गरिदिएको छु। तर यो बृहस्पति धेरैले भन्नुभएको छ, कताबाट हेर्नुभयो? अफिसियल सोर्स त हाम्रो यो अन्तरिक्ष सम्बन्धी त नासा नै हो होइन, भनेपछि नासामा नै भन्छ कि हाम्रो बृहस्पतिको ग्रह बृहस्पतिको भन्दा त 2 गुणा 3 गुणा नै धेरै छ कि यो उपग्रहहरू है शनिको चाहिँ, त्यस्तो भनेको छ है। भनेपछि हाम्रो शनि त धेरै ग्रह उपग्रह धेरै नै छ है त शनिको। यो हाम्रो नासाको वेबसाइटमा पनि हो है। यदि तपाईँ चाहनुहुन्छ भने त्यो लिङ्क प्रोभाइड गरिदिनु भन्नुहुन्छ भने म लिङ्क अहिले पनि प्रोभाइड गरिदिन सक्छु। र त्यस के भन्छु भने चाहिँ एउटा अर्को भिडियोमा नि त्यो क्वेसन सोधेको थिएँ होइन मैले, अनि त्यसमा नि तपाईँले जुपिटर हो होइन यो उसमा नै हो क्या है, लुम्बिनीको एक्जाममा नै आएको थियो क्या। लुम्बिनीको भिडियो हेर्न सक्नुहुन्छ, त्यसमा मैले एकजनालाई रिप्लाई पनि गरिदिएको थिएँ, हाम्रो बृहस्पति होइन र भन्नुभएको थियो उहाँले, मैले चाहिँ उहाँलाई चाहिँ लिङ्क पठाइदिएको थिएँ है। ल नभए मैले फेरि लिङ्क पनि पठाइदिन सक्छु है, तपाईँले कमेन्ट गर्नुभयो भने है उहाँलाई नै पठाइदिन सक्छु। ल 10 नम्बरमा हेरौँ, विश्व एड्स दिवस कहिले मनाइन्छ भनेर हामीलाई क्वेसन गरेको छ है। के भनेको छ? विश्व एड्स दिवस कहिले मनाइन्छ भनेर भनेको छ है। हाम्रो अप्सनमा हेरौँ त, नोभेम्बर 30 है, डिसेम्बर 1 है, त्यसरी नै डिसेम्बर 4 है, जनवरी 1 भनेर हामीले अप्सन दिएको छ है। विश्व एड्स दिवस कहिले मनाइन्छ भनेर हामीलाई क्वेसन गरेको छ है। विश्व एड्स दिवस कहिले हो त भन्नुहोस् त। ल विश्व एड्स दिवस हाम्रो डिसेम्बर 1 मा है। डिसेम्बर 1 मा हाम्रो के रहेछ? विश्व एड्स दिवस रहेछ है। के रहेछ? विश्व एड्स दिवस डिसेम्बर 1 मा रहेछ। ल 11 नम्बरमा जाऊँ हामी। नेपालमा हाल चराको सङ्ख्या कति रहेको छ भनेको छ है। नेपालमा हाल चराको सङ्ख्या कति रहेको छ भनेर हामीलाई क्वेसन सोधेको छ है। कमा हेरौँ, 889 99 है, त्यसरी ख नम्बरमा 898, त्यसरी नै ग नम्बरमा 897 र घ नम्बरमा हाम्रो 896 भनेर हामीलाई अप्सन दिएको छ है। नेपालमा हाल चराको सङ्ख्या कति रहेको छ भनेर हामीलाई क्वेसन गरिएको छ है। एकचोटि तपाईँले ट्राई गर्नुहोस् है। ल ट्राई गर्नुहोस् एकचोटि, त्यसपछि मैले भन्ने नै छु है। ल मैले भने हाल नेपालमा चराको सङ्ख्या कति छ हाम्रो? 879 छ है, 879 छ है। ल हाम्रो 12 नम्बरमा जाऊँ है। नेवारी समुदायमा बेल विवाह हुने प्रचलनलाई के भनिन्छ भनेर हामीलाई क्वेसन गरेको छ है। नेवारी समुदायमा बेलसँग विवाह हुन्छ जुन है, त्यो प्रचलनलाई चाहिँ हामीले के भनेर चिन्छौँ भनेर सोधिएको छ है। हाम्रो अप्सनमा हेरौँ, इही भनेको छ है, महपूजा है, जङ्को भनेको छ र हाम्रो पाहा चन्हे भनेर भनेको छ है। हाम्रो नेवारी समुदायमा बेल विवाह गरिन्छ है, त्यो चाहिँ त्यस्तो विवाहलाई चाहिँ हामीले के भनेर चिन्दछौँ होइन, त्यस्तोलाई भनेर सोधेको छ, हामीलाई क्वेसन गरेको छ। एकचोटि तपाईँले ट्राई गर्नुहोस् त। ल बेल विवाह गर्नुलाई चाहिँ के भनिन्छ नेवारी समुदायमा? ल तपाईँले ट्राई गर्नुहोस्। ल मैले भने है त, बेल विवाह गर्नुलाई चाहिँ हामीले इही भनेर पनि चिन्छौँ है, इही है। बेल भनेको सूर्य हो नि त होइन, सूर्यसँग विवाह गर्ने हुन्छ है प्रचलन हाम्रो नेवारी समुदायको, त्यसलाई चाहिँ हामीले इही भनेर पनि चिन्छौँ होइन। ल हामी 13 नम्बरमा जाऊँ। किङ अफ क्ले भनेर कसलाई चिनिन्छ है? के भनेको छ? किङ अफ क्ले भनेर कसलाई चिनिन्छ भनेर हामीलाई सोधेको छ है क्वेसन है। किङ अफ के अरे क्ले भनेर कसलाई चिनिन्छ भनेर हामीलाई क्वेसन गरेको छ है। हाम्रो अप्सन हेरौँ त, नोभाक जोकोभिच है, राफेल नाडाल है, पेले है, र हाम्रो अप्सन के छ अर्को? लियोनल मेसी है। ल हेरौँ त, किङ अफ क्ले भनेर कसलाई चिनिन्छ भनेर अप्सन हामीलाई के के दिएको छ? नोभाक जोकोभिच, राफेल नाडाल, पेले र लियोनल मेसी दिएको छ है। ल तपाईँले एकचोटि भन्नुहोस् त मलाई, ट्राई गर्नुहोस्, कमेन्ट गर्नुहोस् त। ल मैले भनौँ त, 13 नम्बरको हाम्रो राफेल नाडाललाई चाहिँ हामीले किङ अफ क्ले भनेर पनि चिन्दछौँ है। किङ अफ क्ले भनेर कसलाई चिनिने रहेछ? Rafael Nadal. Rafael Nadal भनेको हाम्रो लन टेनिसको खेलाडी हुन् है। ल 14 नम्बरमा हेरौँ, नेपाल र स्विडेन बीच कार्बन व्यापार सम्बन्धी द्विपक्षीय सहयोग सम्झौता कहिले गरिएको थियो भनेर हामीलाई क्वेसन गरेको छ है। नेपाल र स्विडेन बीच कार्बन व्यापार सम्बन्धी द्विपक्षीय सहयोग सम्झौता कहिले गरिएको थियो भनेर हामीलाई क्वेसन गरेको छ। हाम्रो अप्सन हेरौँ, 2024 अक्टोबर 20 हो कि है, 2024 नोभेम्बर 20 हो कि, 2024 डिसेम्बर 20 हो कि, 2025 जनवरी 20 हो है। तपाईँले एकचोटि ट्राई गर्नुहोस् त, 2024 अक्टोबर 20 हो कि, 2024 नोभेम्बर 20, 2024 डिसेम्बर 20 हो कि, 2025 जनवरी 20 हो है। नेपाल र स्विडेन बीच कार्बन व्यापार सहयोग सम्झौता होइन। ल एकचोटि तपाईँले ट्राई गर्नुहोस् त। ल मैले भने है त, 2024 नोभेम्बर 20 मा हाम्रो नेपाल र स्विडेन बीच कार्बन व्यापार सहयोग सम्झौता भएको थियो है, द्विपक्षीय सहयोग सम्झौता होइन। ल एकचोटि हामी अब 15 नम्बरमा हेरौँ है। ल पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको थियो है? के भनेको छ? पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको थियो है? यो चाहिँ हालसालै होइन, यो करेन्ट अफेयर्स पनि होइन, यो समसामयिक क्वेसन हो नि त होइन र। यो त 2081 मङ्सिर 2 गते हो कि है, 2081 मङ्सिर 3 गते हो कि, 2081 मङ्सिर 4 गते हो कि, 2081 मङ्सिर 5 गते हो है। पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको थियो भनेर क्वेसन सोध्न पनि सक्छ है। ल एकचोटि तपाईँले ट्राई गर्नुहोस् त। ल ट्राई गर्नुभयो। ल मैले भने पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन हाम्रो 2081 साल मङ्सिर 2 गते भएको हो है, मङ्सिर 2 गते भएको हो है। ल हामी 16 नम्बरमा जाऊँ। ल 16 नम्बरमा हेरौँ, 16औं योजना है, 16औं योजनाको क्वेसन आएको छ। 16औं योजनाको अन्त्यसम्ममा नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य लिएको छ भनेर हामीलाई क्वेसन गरेको छ है। के भनेको छ? 16औं योजनाको अन्त्यसम्ममा नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य लिएको छ भनेर हामीलाई क्वेसन गरेको छ है। 3.787% हो कि है, 10.5% हो कि, 7.3% हो कि, 8.9% हो है। 16 योजनाको अन्त्यसम्ममा नेपालको आर्थिक वृद्धि दर कति पुर्याउने लक्ष्य लिएको छ भनेर भनेको छ है। तपाईँले कमेन्ट गर्नुहोस् त। ल ल एकचोटि ट्राई गर्नुहोस् है। ल भनौँ त मैले। ल 16 योजनाको अन्त्यसम्ममा नेपालको आर्थिक वृद्धि दर भनेको हाम्रो 7.3% पुर्याउने लक्ष्य लिएको छ है। कति पुर्याउने? 7.3 है, याद गर्नुभयो, 7.3% पुर्याउने लक्ष्य लिएको छ है। ल हामी 17 नम्बरमा जाऊँ। 2081 मङ्सिर 12 गते 66औं जिल्लाका रूपमा कुन जिल्लालाई साक्षर जिल्लाको रूपमा घोषित गरिएको छ है? के भनियो? 2081 मङ्सिर 12 गते 66औं जिल्लाका रूपमा, 66औं साक्षर जिल्लाका रूपमा कुन जिल्लालाई घोषित गरियो भनेर क्वेसन गरिएको छ हैन हामीलाई। ल हाम्रो अप्सनहरू हेरौँ। मुगु हो कि है, जुम्ला हो कि है, डोल्पा हो कि र हाम्रो जाजरकोट हो है। एकचोटि तपाईँले ट्राई गर्नुहोस् त, 2081 मङ्सिर 12 गते हाम्रो 66औं साक्षर जिल्ला कसलाई घोषणा गरियो है। ल तपाईँले ट्राई गर्नुहोस् त। ल यसको सही उत्तर रहेको छ हाम्रो जुम्ला जिल्ला है। जुम्ला जिल्लालाई 66औं साक्षर जिल्ला 2081 मङ्सिर 12 गते घोषणा गरिएको थियो है। ल 18 नम्बरमा जाऊँ हामी। 18 नम्बरमा हामीलाई के भनेको छ? रेडियो नेपालमा दनुवार भाषा कहिलेदेखि प्रसारण हुन थालिएको हो? के भनियो? रेडियो नेपालमा दनुवार भाषा कहिलेदेखि प्रसारण हुन थालिएको हो है। ल हाम्रो अप्सनहरू हेरौँ। 2081 असोज 30 गते, 2081 कार्तिक 30 गते, 2081 मङ्सिर 30 गते र हाम्रो 2081 पौष 30 गते भनेर हामीलाई क्वेसन अप्सनहरू दिएको छ है। धेरै चाहिँ मैले यसमा चाहिँ समसामयिक राखिदिएको छ है, किनभने समसामयिक एकदमै इम्पोर्टेन्ट क्वेसनहरू हुन्छ है। यस्तो यस्तो क्वेसनहरू धेरै नै आइरहेको पाइएको छ नि त होइन र। ल एकचोटि तपाईँले ट्राई गर्नुहोस् त, दनुवार भाषा चाहिँ कहिलेदेखि रेडियो नेपालमा प्रसारण हुन थालेको हो? 2081 असोज 30 गते, 2081 कार्तिक 30 गते, 2081 मङ्सिर 30 गते, 2081 पौष 30 गते भनेर हामीलाई अप्सनमा दिएको छ है। ल एकचोटि तपाईँले कमेन्ट गर्नुहोस् त। ल त्यसको सही उत्तर के हो त? हाम्रो क नम्बर अप्सन है, 2081 असोज 30 गते है। 2081 असोज 30 गते के भएको रहेछ? दनुवार भाषा चाहिँ रेडियो नेपालबाट प्रसारण हुन थालेको रहेछ है। ल 2081 असोज 30 गते है। ल याद गर्नु है, 2081 असोज 30 गते। ल 19 नम्बरमा जाऊँ। नोबल प्राइज 2024 शान्तितर्फ कसलाई प्रदान गरिएको छ है? नोबेल प्राइज 2024 शान्तितर्फ कसलाई प्रदान गरिएको छ है? हाङकाङ हुन् कि है, नियोन हाडानक्यो हुन् कि है, भिक्टर एम्ब्रोस हुन् कि है, डेभिड बेकर हुन् है, डेभिस बेकर हुन् है। ल एकचोटि तपाईँले ट्राई गर्नुहोस् त, 2024 को शान्तितर्फको नोबल प्राइज कसलाई प्रदान गरियो? हाङकाङ हुन् कि नियोन हिडानक्यो हुन् कि है, भिक्टर एम्ब्रोस हुन् कि डेभिस बेकर हुन् है। ल एकचोटि ट्राई गर्नुहोस् त। ल ट्राई गर्नुभयो र हाम्रो सही आन्सर कुन हो त? हाम्रो नियोन निडानक्यो हुन् है त। नियोन निडानक्यो हुन् नोबल प्राइज शान्तितर्फ है। शान्तितर्फ भनेपछि नियोन हिडानक्यो हुन् है। अनि हाम्रो साहित्यतर्फ भन्यो भने चाहिँ हाम्रो हाङकाङ हुन् है। हाङकाङ चाहिँ के रहेछन्? साहित्यतर्फ रहेछन् है। साहित्यतर्फ 2024 को नोबल प्राइज कसलाई प्रदान गरियो भने चाहिँ हामीले हाङकाङ भन्नु पर्यो र हाम्रो शान्तितर्फ भनेपछि कसलाई भन्नु पर्यो? नियोन हिडानक्यो भन्नु पर्यो है। ल 20 नम्बरमा जाऊँ हामी। विचित्र गुफा कुन जिल्लामा पर्दछ? के भनेको छ? विचित्र गुफा कुन जिल्लामा पर्दछ भनेर हामीलाई क्वेसन गरेको छ है। गुल्मी हो कि है, खोटाङ हो कि अर्घाखाँची हो कि पाल्पा हो? एकचोटि ट्राई गर्नुहोस् त। विचित्र गुफा कुन जिल्लामा पर्दछ भनेर हामीलाई क्वेसन गरेको छ है। विचित्र गुफा कुन जिल्लामा पर्दछ भनेर हामीलाई क्वेसन गरेको छ है। ल एकचोटि ट्राई गर्नुहोस् है। ल मैले भनौँ त, हाम्रो विचित्र गुफा कुन जिल्लामा पर्दछ त? कुन जिल्लामा पर्दछ? ल गुल्मी जिल्लामा पर्दछ है त। कुन जिल्लामा पर्दछ? गुल्मी जिल्लामा पर्दछ है विचित्र गुफा है। ल 21 नम्बरमा हेरौँ। भ्याट लागू गर्ने विश्वको पहिलो देश कुन हो भनेर हामीलाई क्वेसन गरेको छ है। भ्याट भनेको हाम्रो के हो? भ्यालु एडेड ट्याक्स होइन। भ्याट लगाउने है, मूल्य अभिवृद्धि कर भनेर पनि हामीले चिन्छौँ होइन। मूल्य अभिवृद्धि कर लागू गर्ने विश्वको पहिलो देश कुन हो? अस्ट्रेलिया हो कि फ्रान्स हो कि इटली हो कि है जर्मनी हो? ल एकचोटि ट्राई गर्नुहोस् त। भ्याट लागू गर्ने विश्वको पहिलो देश कुन हो? अस्ट्रेलिया, फ्रान्स, इटली, जर्मनी छ होइन। ल एकचोटि ट्राई गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त। ल यसको सही उत्तर के हो? के होला? ल यसको सही उत्तर के होला भन्नुहोस् त। ल यसको भ्याट लागू गर्ने विश्वको पहिलो देश कुन हो? फ्रान्स हो है। कुन रहेछ? फ्रान्स हो है। ल तपाईँले याद गर्नुभयो नि है, भ्याट लागू गर्ने विश्वको पहिलो देश कुन रहेछ? फ्रान्स हो है। ल हामी 22 नम्बरमा जाऊँ। रुल अफ ल इन्डेक्स 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ है? रुल अफ ल इन्डेक्स 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ है? यो पनि समसामयिक क्वेसन नै होइन। रुल अफ ल इन्डेक्स 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? हाम्रो अप्सन के के छ त हेर्नुहोस् त। 69औँ है, 59औँ है, 71औँ र हाम्रो 75औँ भनेर हामीले अप्सन दिएको छ है। हाम्रो क्वेसन के छ? रुल अफ ल इन्डेक्स 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ भनेर हामीलाई क्वेसन गरेको छ है। एकचोटि तपाईँले कमेन्ट गर्नुहोस् त, ट्राई गर्नुहोस् त, ट्राई गर्नुहोस्। ल यसको सही उत्तर के हो त हाम्रो? ल 69औं है। रुल अफ ल इन्डेक्समा नेपाल कति स्थानमा पर्ने रहेछ? 2024 को सूचकाङ्क अनुसार नेपाल हाम्रो 69औं है, 69औं स्थानमा पर्ने रहेछ है रुल अफ ल इन्डेक्स अनुसार है। 2024 को हाम्रो के भन्नु पर्यो, 2024 को के सूचकाङ्क अनुसार हैन। ल 23 नम्बरमा जाऊँ हामी। नेपालमा कहिलेदेखि व्यावसायिक रूपमा कफी खेतीको उत्पादन अथवा कफी खेतीको सुरुवात गरिएको थियो भनेको छ है। हामीलाई के भनेको छ, नेपालमा कहिलेदेखि व्यावसायिक रूपमा कफी खेतीको उत्पादन अथवा कफी खेतीको सुरुवात गरिएको थियो भनेर हामीलाई क्वेसन गरिएको छ है। ल हाम्रो अप्सनहरू हेरौँ, 2032 साल हो कि 2036 साल हो कि 2040 साल हो कि 2042 साल हो भनेर हामीलाई अप्सनमा दिएको छ है। ल तपाईँले एकचोटि ट्राई गर्नुहोस् त। ल ट्राई गर्नुहोस् है। ल यसको सही उत्तर के होला? ल एकचोटि कमेन्ट गर्नुहोस् त। ल हाम्रो यसको सही उत्तर कहिले हो त? 2042 सालबाट है। 2042 सालबाट कफी उत्पादनको सुरुवात गरेको अथवा कफी खेतीको सुरुवात गरेको है त। ल 24 नम्बरमा जाऊँ हामी। राष्ट्रिय उद्योग दिवस कहिले मनाइन्छ? ल एकदमै राम्रो क्वेसन। राष्ट्रिय उद्योग दिवस, सरी है एकचोटि मेटेँ मैले। राष्ट्रिय उद्योग दिवस कहिले मनाइन्छ भनेर हामीलाई क्वेसन गरेको छ है। ल एकचोटि ट्राई गर्नुहोस् है। मङ्सिर 9 गते हो कि है, पौष 9 गते हो कि, माघ 9 गते हो कि, फागुन 9 गते हो है। एकचोटि ट्राई गर्नुहोस् त। ल एकचोटि ट्राई गर्नुहोस् है। ल यसको सही उत्तर कति हो त? हाम्रो उद्योग दिवस कहिले मनाइन्छ? मङ्सिर 9 गते है। मङ्सिर 9 गते राष्ट्रिय उद्योग दिवस मनाइन्छ है। ल 25 नम्बरमा जाऊँ हामी। कोप 31 कहाँ सञ्चालन हुने भएको छ है? कोप 31 कहाँ सञ्चालन हुने भएको छ भनेर हामीलाई क्वेसन गरेको छ है। हाम्रो अप्सनमा हेरौँ त, दुबई हो कि है, ब्राजिल हो कि, अमेरिका हो कि, अस्ट्रेलिया हो है। कोप 31 कहाँ सञ्चालन हुने भएको छ? हामीले के भन्नु पर्यो अब ट्राई गर्नुहोस् त एकचोटि। ल म भन्छु नै। ल ट्राई गर्नुभयो। ल हाम्रो अस्ट्रेलियामा हुने भनेको छ है। कोप 31 कहाँ सञ्चालन हुने भएको छ? अस्ट्रेलियामा है। ल तपाईँले थाहा पाउनुभयो कोप 31 कहाँ सञ्चालन हुने भएको छ भनेपछि के भन्नु पर्यो? अस्ट्रेलियामा है। ल 26 नम्बरमा हेरौँ, कुन हिमाललाई कुमारी हिमाल भनिन्छ? के भनेको छ? कुन हिमाललाई कुमारी हिमाल भनिन्छ भनेर पनि भनेको छ हामीलाई है। ल अप्सनहरू हेरौँ, माछापुच्छ्रे है, हाम्रो अर्को अप्सन के छ? कञ्चनजङ्घा है, मनास्लु र हाम्रो मकालु अप्सनमा दिएको छ है। के के दिएको छ हाम्रो? माछापुच्छ्रे, कञ्चनजङ्घा, मनास्लु र हाम्रो मकालु दिएको छ है। कुन हिमाललाई कुमारी हिमाल भनेर पनि चिनिने रहेछ? ल एकचोटि ट्राई गर्नुहोस् त। ल एकदमै सजिलो क्वेसन हो यो चाहिँ है। ल यो चाहिँ हाम्रो माछापुच्छ्रे है। कुमारी हिमालका नामले अथवा कुमारी हिमाल भनेर कसलाई, कुन हिमाललाई चिनिने रहेछ? ल माछापुच्छ्रे हिमाललाई। कुन हिमाल? माछापुच्छ्रे हिमाल है। ल 27 नम्बरमा रहेको छ, नेपालमा जनसङ्ख्या ऋणात्मक भएका जिल्लाहरू कतिवटा रहेका छन् भनेको छ। के भनेको छ? नेपालमा जनसङ्ख्या ऋणात्मक भएका जिल्लाहरू कतिवटा छन् भनेर भनेको छ हामीलाई। कमा हेरौँ 23वटा है, 43वटा है, गमा 44वटा र घमा 34वटा दिएको छ है। नेपालमा जनसङ्ख्या ऋणात्मक भएका जिल्लाहरू कतिवटा रहेका छन् भनेर हामीलाई क्वेसन गरेको छ है। यो चाहिँ तपाईँले ट्राई गर्नुहोस् त। ल एकचोटि ट्राई गर्दा गर्दै म एउटा कुरा भन्न चाहेँ, मेरो चाहिँ कसैले चाहिँ टिकटक अकाउन्टलाई रिपोर्ट हान्नुभएको छ, भर्खर नै खोलेको टिकटक अकाउन्ट हो है, कसले रिपोर्ट हान्नुभएको छ, ठिक छ के छैन होइन, भर्खर नै खोलेको अकाउन्ट हो, म धेरै टिकटक पनि चलाउन, त्यही पनि तपाईँहरूको लागि टिकटक चलाउनुहुन्छ भने साधारण क्लिप्सहरू हालौँला भनेर बनाएको थियो है। कसैले रिपोर्ट हानेछ त्यसलाई पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद है। ठिक छ, तपाईँले फेसबुकलाई पनि लाइक गर्न सक्नुहुन्छ है। फेसबुकमा कनेक्ट हुन चाहनुहुन्छ भने मैले फेसबुकको लिङ्क दिएको छु है। म पनि धेरै खुसी हुने थिएँ फेसबुकमा चाहिँ तपाईँले लाइक गरिदिएको भए है त। ल मैले त्यता चाहिँ सूचनाहरू हाल्छु, जस्तै तपाईँको एक्जाम कहिले हुन्छ होइन, सेन्टरहरू कता कता छ भनेर त्यता तपाईँले लाइक गर्नुभयो भने चाहिँ म हाल्न लाग्नेछु है। म फेसबुकमा नि त्यति एक्टिभ त छैन, तर पनि तपाईँले चाहिँ त्यता पनि माया देखाउनु भयो भने म त्यता पनि एक्टिभ हुनेछु है। ल यसको अप्सन हाम्रो के के छ? 23, 43, 44 र 34वटा छ है। हाम्रो नेपालमा ऋणात्मक है, जनसङ्ख्या ऋणात्मक भएका जिल्लाहरू अथवा जनसङ्ख्या घटिरहेको जिल्लाहरू कुन कुन हुन् अथवा कतिवटा छन् भनेर हाम्रो क्वेसन सोधेको छ होइन, कतिवटा छन् भनेर सोधेको छ हामीलाई। ल एकचोटि ट्राई गर्नुहोस् त। ल मैले भनौँ है त, यसको सही उत्तर के हो? यसको सही उत्तर हाम्रो 34वटा है। 34वटा जिल्ला चाहिँ जनसङ्ख्या ऋणात्मक भएको जिल्लाहरू हो है। 34वटा जिल्लामा चाहिँ जनसङ्ख्या ऋणात्मक अथवा घटिरहेको छ है। ल 28 नम्बरमा हेरौँ, तलका मध्ये सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन हो है? दिएको छ हामीलाई, के के दिएको छ हेर्नुहोस् त। भोजपुरी भाषा हो कि है, तामाङ भाषा हो कि, राई भाषा हो कि, लिम्बू भाषा है।
भोजपुरी भाषा हो कि, भोजपुरी भाषा हो कि है, तामाङ भाषा हो कि, राई भाषा हो कि, लिम्बू भाषा हो है। तलका मध्ये सबैभन्दा बढी जनसङ्ख्याले बोल्ने भाषा कुन होला? हेर्नुहोस् त दिएको मध्ये है। ल एकचोटि ट्राई गर्नुहोस् त, ल एकचोटि ट्राई गर्नुहोस् है। ल 28 नम्बरमा हेरौँ हामीले। 28को के हुन्छ सही उत्तर? भोजपुरी पक्कै पनि होइन। भोजपुरी भाषा सबैभन्दा दिएको मध्ये सबैभन्दा धेरैले बोल्छन् है। भोजपुरी भाषा कुन हो? भोजपुरी भाषा है। ल 29 नम्बरमा जाऊँ हामी। डङ्गुवा प्रथा है। डङ्गुवा प्रथा कुन जातिमा प्रचलित रहेको छ? के भनेको छ हामीलाई? डङ्गुवा प्रथा कुन जातिमा प्रचलित रहेको छ है? लिम्बू जातिमा हो कि, लेप्चा जातिमा हो कि, राजवंशी जातिमा हो कि, धिमाल जातिमा है? ल एकचोटि ट्राई गर्नुहोस् त तपाईँले। डङ्गुवा प्रथा कुन जातिमा प्रचलित रहेको छ भनेर हामीलाई क्वेसन गरिएको छ है। ल मैले भनौँ त, डङ्गुवा प्रथा हाम्रो राजवंशी जातिमा प्रचलित छ है। के कुन जातिमा प्रचलित छ? राजवंशी जातिमा प्रचलित छ है। ल हामी 30 नम्बरमा जाऊँ है। ल नेपालको पहिलो यातायात मन्त्री को हुन् भनेर भनिएको छ हामीलाई क्वेसन है। नेपालको पहिलो यातायात मन्त्री को हुन् भनेर हामीलाई क्वेसन गरेको छ है। ल नृपजङ राणा हुन् कि है, भद्रकाली मिश्र हुन् कि है, चुडाराज शर्मा शमशेर हुन् कि है, हाम्रो गणेशमान सिंह हुन् है। नेपालको पहिलो यातायात मन्त्री को हुन् भनेर हामीलाई क्वेसन गरेको छ है। ल तपाईँले भन्नुहोस् त नेपालको पहिलो यातायात मन्त्री को हुन् भनेर। ल मैले भनौँ त, ल ट्राई गर्नुहोस् एकचोटि। ल यसको सही उत्तर कुन हो त? भद्रकाली मिश्र हुन् है त। भद्रकाली मिश्र कुन के रहेछन्? नेपालको पहिलो यातायात मन्त्री है। ल तपाईँले भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद है। तपाईँले अर्को है नेपालको भूगोल सम्बन्धी एकदमै लामो भिडियो है, लगभग 1.5 घन्टा अथवा 1 घन्टा 2 घन्टाको सम्म त हुन्छ होला है। तपाईँले हेर्न चाहनुहुन्छ भने कमेन्ट गर्नु होला है, किनभने मैले नभए त अब टुक्राएर हालौँ कि त्यो भिडियो एउटा सिङ्गल नै हालौँ है। सिङ्गल नै हाल्दा बोरिङ हुन्न भनेपछि चाहिँ म सिङ्गल नै हाल्छु है। त्यसको लागि तपाईँले 100वटा कमेन्ट गर्नुपर्नेछ है। 100वटा कमेन्ट गर्न त्यति गाह्रो काम पनि होइन होइन तपाईँहरूको लागि। तपाईँले सेयर गर्नु पऱ्यो है, राम्रो अमाउन्टमा सेयर गर्नु पऱ्यो है। एक्जाम नजिकै आउँदैछ है, एकदमै द्रुत साथ तपाईँले पनि तयारी गर्नु होला है। आइक्यू तपाईँले आफैले ट्राई गर्नु होला है। यसमा कम्प्युटरमा त आइक्यू अलिकति सान्दर्भिक हुन्न है, त्यति राम्रो हुन्न। कम्प्युटरमा हेर्नुहोस् त किर्दा पनि अलिकति हुन्छ नि, फिगरहरूलाई पनि राम्रो तरिकाले बनाउन सकिन्न। यसमै कम्प्युटरमा भयो भने सिकाइदिनु भन्नुहुन्छ भने चाहिँ म सिकाइदिन्छु नि है। अब 1-2 दिन बाँकी छ, त्यही पनि आइक्यू पनि गरिदिनुहोस् भन्नुहुन्छ भने म चाहिँ गरिदिन्छु, किनभने कम्प्युटरमा खासै राम्रो आउन्न जस्तो लाग्छ कि मलाई फिल हुन्छ है। सो तपाईँले के भन्नुहुन्छ है त्यसबारेमा? अब मोडल सेट पनि अरू पनि ल्याउँदै गरौँ कि है, नल्याऊँ अथवा टपिक वाइज नै ल्याऊँ, के भन्नुहुन्छ तपाईँले? त्यो पनि सजेसन दिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो, धेरै माया गरिदिनु भएको छ अहिलेसम्म, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much for watching this video. Thank you.